Selung fun park private. ए बियरहरू रहेछ नि बाहर। हेर्नुहोस् त कति राम्रो छ भ्यू। हेर्नुहोस् त खानेकुराहरू।
मैले खाएको है यो चाहिँ।
ल हेर्नुहोस् त साथीहरू, उल्टो घर। हेलो हाई नमस्ते लासो फेपुला, welcome back to my channel. Hope everybody fine and doing well. सबैजना साथीहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गरेँ। म पनि आराम छु। साथीहरू यतिखेर चाहिँ हामीले मिग्लाजुङ मोरङमा छौँ र अहिले हामी चाहिँ यहाँ नेपालकै पहिलो उल्टो घर हामी जाँदैछौँ। कुन ठाउँको नाम अरे? कुन डाँडा?
नामसेलुङ, नामसेलुङ डाँडा।
ल हामी त्यो डाँडातिर हामी जाँदैछौँ साथीहरू। यो बाटो हुँदै जानुपर्ने रहेछ। अहिले भर्खर हामी चाहिँ रमिते डाँडा र टेन्ट हाउस हामी पुगेर आएको थियौँ। त्यहाँसम्मको भिडियो यदि हेर्नु भएको छैन भने म लिङ्क तल राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ नामसुलुङ डाँडातिर हाम्रो नेपालकै पहिलो उल्टो घर निर्माण भएको छ। त्यसतिर हामी हेर्न जाँदैछौँ के कस्तो रहेछ भनेर चाहिँ। आएको बेलामा चाहिँ बाटो एउटै रुट पर्ने भएको कारणले गर्दाखेरि अहिले यस्तो छ बाटो चाहिँ। नामसुलुङ डाँडातिर हामी जाँदैछौँ अहिले साथीहरू। बाटो चाहिँ अलिकति धुलो धुलो रहेछ, साइड साइडमा ढुङ्गा राखेको देख्न सकिन्छ साथीहरू। यहाँबाट मलाई थाहा छैन के कति टाइम लाग्छ। यो चाहिँ हामी मिग्लाजुङ 3 नम्बर रहेछ वडामा। अहिले हामीले बोर्डमा देखिरहन्छ। केही खोला नाला पनि रहेछ। बर्खायाममा चाहिँ पानी आउँछ होला सायद, अहिले चाहिँ पानी केही छैन। बाटो चाहिँ धुलो धुलो रहेछ साथीहरू। घरहरू पनि पातलो पातलो देख्न सकिन्छ। जङ्गलभित्रभित्र घरहरू छ। पनि यो के जमिन हो यो साइडमा चाहिँ यो चाहिँ ठ्याक्कै मध्य पहाडी र मध्य तराई भनौँ न, तराई र पहाडको बिचमा पहाड जस्तो लाग्यो मलाई चाहिँ। सानो सानो खोल्सा खोल्सीहरू पनि रहेछ। थाहा छैन अब कता कता हो कस्तो। हामी चाहिँ जाँदैछौँ। हाम्रो यहाँ राकेश भाइले हामीलाई लिएर जाँदैछ, किनभने उसलाई थाहा छ लोकेसन, किन ऊ पनि पहिला एक दुईचोटि आइसकेको रहेछ। अनि आएको बेलामा जाउँ न भनेर चाहिँ हामी पनि जाँदैछौँ है साथीहरू। नेपालको पहिलो उल्टो घर हेर्दैौँ न आएको बेलामा। टिकट त खोइ 100 रुपियाँ कति छ भन्दै थियो। ठिकै छ, टिकट त त्यस्तै हो। आएको बेलामा हेरौँ भनेर चाहिँ हामी जाँदैछौँ साथीहरू। नआएको आउने त होइन। अगाडि बढ्दैछौँ। बर्खायाममा यो बाटोमा नहिँड्न पनि सकिने रहेछ, किनभने पहिरोको बाटो रहेछ। ठुल्ठुलो पानी आयो भने चाहिँ गाह्रै हुन्छ, पानीतिर आयो भने चाहिँ खासै पर्छ नपर्ने रहेछ है साथीहरू। साथीहरू अहिले हामी चाहिँ चेम्जोङ चोक आइसक्यो। मिग्लाजुङ 3 रत्नपुर रहेछ यो ठाउँको नाम चाहिँ। यहाँ तोरीहरू बारीहरू देख्न सकिन्छ साथीहरू। यही हो त भाइ।
हो एकदम नामसेलुङ डाँडा।
ल कुन डाँडा अरे? नुम्लाचुङ
नामसेलुङ।
नामसेलुङ डाँडा हामी आइसकेको छौँ। यसलाई चाहिँ रत्नपुर पनि भन्दो रहेछ साथीहरू। यहाँबाट चाहिँ पुरै डाँडा काँडा देख्न सकिन्छ। कानै पुरै कराइरहेछ क्या, गाडाङ गुडुङ गाडाङ गुडुङ भएको कारणले गर्दाखेरि। अब भनेपछि हामी यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। निसेलुङ फन पार्क प्राइभेट लिमिटेड अहिले हामी प्रवेश गर्दैछौँ यहाँबाट चाहिँ। आऊ देख्न सकिँदछ साथीहरू। यस्तो छ सुरुमा
बिहार बक्सको लागि।
त्यो फिल्महरूमा हल्लिने होइन यो लगाएर।
बिहार बक्स आँखामा लगाउँछ बिहार बक्स हल्लिँदा हल्लिन्छ।
अब हामी भित्र प्रवेश गरिसकेको छौँ साथीहरू। अब यहाँ भने चाहिँ के छ अब पहिला भने हामी के यो चढ्ने हामी
सुरुमा हामी उल्टो घर जान्छौँ,
ए
हामी उल्टो घर जान्छौँ, त्यहाँको सब डेकोरेसन हेर्छौँ, त्यसपछि हामी फाउन्डेसनहरू हेर्छौँ यहाँको, त्यसपछि अनि उँभो चढ्छौँ हामी टावर, अनि हामी सनसेट हेर्छौँ।
अँ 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 ओके।
ल डाइनोसर देखाइदिनुहोस्, हाम्रो अमेरिकाबाट आएको मगाएको, हामीले प्लेनमा आँटी नट लिएर आएको बोकेर, एकदम खतरा। यो देखाइदिनुहोस् हाम्रो ठाउँ।
ओके ल हेर्नुहोस् त साथीहरू, उल्टो घर, संसारमै नभएको घर नेपालमा भेटिएको छ साथीहरू। देख्न सक्नुहुन्छ पुरै उल्टो छ, झ्याल काठ सबै उल्टो छ। अब हामी भित्र प्रवेश गर्न गइरहेको छौँ। कस्तो देखिरहेछ, राम्रो देखिरहेछ क्यामेराम्यान?
एकदम।
ल आउनु होला मसँगै, कतै पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। हेर्नु त त्यो जमानाको डाइनोसर अहिलेसम्म मूर्ति भएर स्ट्याचु भएको छ कक्रेर।
दुइटा आउनु हुँदो रहेछ नि।
अब यता त फाउन्डेसन त हेर्नु होला। हेर्नुहोस् त, घरमा छिर्दाखेरि चप्पल जुत्ता खोलेर छिर्नुपर्छ है त। अब म जुत्ता खोल्न गइरहेको छु, अब बन्द गर न। ल आउनुहोस् त, अब आउनुहोस् त भित्र। हेर्नुहोस् त अचम्मको डाइनिङ टेबल।
होइन, जे होस् यो एउटा स्टाइल नि नयाँ निक्लियो।
हेर्नुहोस् त उल्टो फ्रिज, भातहरू पोखिएको होला भित्र, नखोल्नु होला है,
खोल्दैन न, खोल्दैन, खोल्दै हुन्छ।
खोल्नु न एकचोटि।
खोल्नु।
खोल्दा कता ए
ए बियरहरू रहेछ नि।
तलको पनि खोल्दैन।
तर यहाँ फस्केको चाल्दैन।
हेर्नुहोस् त
अब ग्यास पनि खोलेर भात पकाउने।
सबै उल्टो राखेको है।
यो मात्रै सुल्टो यहाँको।
0.5मा छ नि होइन? ल ठिक छ। हेर्नुहोस् त फलफुलहरू खाएर लडेका।
हात धुने धारा सारा सब उल्टो।
हेर्नुहोस् त पानी सबै उल्टो रहेछ। अब म तपाईँहरूलाई यो अचम्म कुरा देखाउन गइरहेको छु। ए हेर्नुहोस् त टोइलेट,
वासरुम
हेर्नुहोस् त
एकदम सफा छ भित्रको, देखाइदिनुहोस् न क्यामेरामा।
बाहिर पनि गएर हेर्नुहोस् त, बाहिर बाहिर क्यामेराम्यान चाहिँ फोकस गरौँ बाहर। हेर्नुहोस् त कति राम्रो छ भ्युज बाहिर, आमा सिँढी सिँढी छ। अब हामी त्यहाँ पनि प्रवेश गर्दैछौँ है त।
यहाँ हेर्नु वासरुमै उल्टो।
वासिङ मेसिन उल्टो।
बेडरुम
अब यता आउनुहोस् त, टिभीलाई हेर्नुहोस् त,
TV, सोफा, बेडरुम.
बस्ने हेर्नुहोस्, स्याम्पूहरू सबै अड्केको छ उल्टै। हेर्नुहोस् त बेडरुम लचक लचक। अचम्म पर्नुभयो होला होइन त? अचम्म नपर्नुहोस्, यो घरै उल्टो हो। हामी त्यहाँ जान्छौँ अब।
हामी कारमा पनि जाने भन्नु न।
अब हामी कारलाई स्टार्ट गर्न गइरहेको छौँ। खासै कुरा त त्यस्तो रहेन रहेछ नि त होइन, तर त्यो भागी नेपालीले धेरै नै कुरो देखाएको छ, कति नै अचम्म जस्तो क्या होइन, त्यो चाहिँ अचम्म पर्यो होला, त्यही भएर त्यसलाई। हेर्नुहोस् त लाइटहरू तल।
ल हेर्नुहोस् यहाँ कार।
ल साथीहरू, हामीले उल्टो घरहरूको सबै बेडहरू यहाँ देखिहाल्यौँ। बेडरुम यो भइहाल्यो, यहाँ बस्ने आराम चेयर भयो, यहाँ टिभी हेर्न सकिन्छ। यहाँ हाम्रो चाहिँ अब भ्यू टावर रहेछ यहाँ चाहिँ। अनि यहाँबाट यसरी हामी हेर्दैछौँ। यहाँनिर चाहिँ कार राखेको छ, यसलाई पनि उल्टो बनाएको छ। अनि यहाँ डाइनिङ टेबल भइहाल्यो, यो वासरुमहरू भइहाल्यो है उल्टो है त।
देखाउनु न, खाउँ न हामीलाई यसो देखाएर।
लाइटहरू हेर्नु त, खानेकुराहरू।
मैले खाएको है यो चाहिँ
अनि यो चाहिँ किचन भइहाल्यो।
भेन्टा
किचनमा हुने भनेको यिनीहरू आइटमहरू भइहाल्यो। यो सबै आइटमहरू खाइसकेको छ क्या पहिला नै।
मैले खाएको सबै यो फिल्टर पनि आमा यस्तो महँगो एकदमै।
ए गाउँले चिप्काएको रहेछ सबै टेबलहरू। अनि यो बेसन पनि नयाँ रहेछ।
बेसन
अनि ग्यास पनि पुरानो रहेछ, यो ट्याक ट्याक है पड्किन्छ होला होइन, माथि टक टक। तर सिलिन्डर चाहिँ रहेनछ। अनि बाहिरको भ्यू चाहिँ यस्तो देख्न सकिन्छ।
फ्रिजमा चाहिँ अति सेक्रो क्या।
पनि उल्टो राखिदियो सबै।
यो उल्टो घर हो, फ्रिज उल्टो, टोयलेट पनि उल्टो छ हेर्नुहोस्, टिभी उल्टो, यो पनि उल्टो हेर्नु होला, बेड पनि उल्टो छ कि साथीहरू।
राजा।
भयो।
और साथीहरू, यतिखेर चाहिँ हामी यो उल्टो घर पनि भिजिट गरिसक्यौँ र अहिले हामी यहाँ पछाडि देखिरहनु भएको छ फाउन्टेसन। र अब हामी चाहिँ त्यो माथिको चारतले भ्यू टावर जस्तै हामी भित्र चढ्न गइरहेको छौँ साथीहरू। अब हाम्रो मजाले यहाँ चढिहाल्यौँ। अब हामी चाहिँ यो माथिको भ्यू टावर चढ्न गइरहेको छौँ है त। अब हामी भ्यू टावरै भन्नुपर्छ, 3-4 तला रहेछ माथि। गर्मी भयो क्या हल्का हल्का, त्यही भएर ज्याकेट खोल्नु पऱ्यो। अनि यहाँ तल पनि मजाको हल्का गार्डन टाइपको रहेछ, देख्न सक्नुहुन्छ यस्तो छ। फुलहरू पनि मजाले फुलेको रहेछ। ल लागौँ होइन भाइ, अब हामी चाहिँ माथि चढ्नु पर्ने हुन्छ। लगभग 4 तला रहेछ, 1 तला 2 तला 3 4 तला 5 तला 5 तला भनौँ न, यस्तो देख्न सकिन्छ। अब हामी माथि लागौँ। कृपया भ्यू टावर चढ्दा ओह्रालो आफ्नो बच्चाको सुरक्षा साथमा अपनाउनु होला। हवस्, धन्यवाद। यति भन्दै अब हामी माथि चढ्नु गइरहेको छौँ। केटाकेटीहरूको लागि यो फन पार्क जस्तो रहेछ। अरू साथीहरू, यतिखेर अब हामी माथि आइसकेको छौँ। यहाँ छतबाट चाहिँ यस्तो देख्न सकिन्छ है त, वरिपरि यस्तो छ।
यसलाई थपक्क पल्टाएर सिधा बनाउने टाइपको भएको कि दाजु। क्रेन ल्याएर क्या फेरि क्या पल्टाएर थपक्क।
धन्न यो अलिकति फ्ल्याट भएर होला डर लागेन, अरू त सानो हुन्छ नि, त्यसमा त डर डर लाग्ने क्या होइन।
A few minutes later.
साथीहरू, हामीले यो टावर पनि वरिपरिको दृश्य हेरेर हल्का फोटोसोटो खिचिहाल्यौँ। अब हामी यहाँबाट झर्नुपर्ने हुन्छ है त। दामी रहेछ ठाउँ चाहिँ, तपाईँले देखिरहनु भयो होला। अरू साथीहरू, हाम्रो यहाँ भिजिट पनि सकिसकेको छ। यता पनि छिर्नु र यता के रहेछ, केटाकेटीको रहेछ पार्क, त्यो पनि एक झलक हेरौँ। यो चिल्ड्रेन पार्क रहेछ यहाँ चाहिँ, सानोतिनो चिल्ड्रेन पार्क केटाकेटी खेल्नको लागि भनेर चाहिँ। अब हामी वरिपरि हेरेर नखेलौँ जाउँ अब। जाउँ न, केपी ओलीको त्यो माथि जाउँ न, त्यहाँ फोटोसोटो खिचौँ न। अरू साथीहरू, अब हामी एकछिनमा भेट्नेछौँ। यहाँबाट चाहिँ हामी सायद दमकको टावरतिर हामी जान्छौँ होला। त्यसो दामी रहेछ। अब हामी यहाँबाट जाँदैछौँ त।
जीवन।